के भएको श्रीमानलाई चाहिँ?
अनि श्रीमानलाई अब पहिला राम्रै हुनुहुन्थ्यो, मलेसिया जानुभयो। अनि मलेसिया गएपछि यस्तै मार्बलमा चिप्लेर रुममै लड्नु भएको रे। अनि रुममै लड्दाखेरि चिप्लेर लड्नु भएको रे, उपचार कम्पनीले गरेन, आफैले उपचार गर्नु पर्यो।
के भयो लडिसकेपछि?
लडिसकेपछि स्टिल हाल्नुपर्ने भएछ खुट्टामा। अनि स्टोभ खाना पकाउँदाखेरि तल भुइँमा राखेको थियो, त्यहाँबाट त्यही दम दिँदाखेरि पड्केर अनि जुरुको उठ्दा संसारै जिउैभरि भयो। अनि बाबु थियो, सानो बाबु पेटमा 2 महिनाको। अहिले बाबुलाई नि त्यही असर गरेर लुहुरे छ बाबु पनि। त्यसलाई अब अहिले केही गरी यस्तो अहिले उता गाउँ गएको अस्ति पढाइ बिदा भएर।
अहिले चाहिँ बाहिर जानुभएको रहेछ है।
अनि त्यो बाबुलाई नि 10 दिन हस्पिटल राखेर दिनको 3 टाइम सुई लाउनु पर्यो। अब अहिले केही गरी सुई लाउनु पर्यो भने एउटै सुईको 30-40 हजार पर्छ अरे। अब अहिले ठुलो भएपछि समस्या भयो। अब नानीहरू स्कुल जान्छन्, मम्मी त्यो भएन यो भएन, साथीहरूले यस्तो ल्याए त्यस्तो ल्याए भन्छन्। अब ठुलो हुने बेलासम्म पढाउन नसकिने भयो।
र मम्मीहरू बिरामी हुनुहुन्छ। साथीहरूले राम्रो राम्रो टिफिन आउँछ तर मम्मीहरूले किन्न सकेका छैन।
बाबाले पनि पैसा दिनुहुन्न?
10 5 दिनुहुन्छ।
ए, अनि बाबा पनि बिरामी हुनुहुन्न रहेछ है। के भएको छ अरे बाबालाई?
खुट्टा भाँचेर विदेशमा चिप्लेर खुट्टा भाँचेर घर आउनुभएको छ।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज हामी ओझेलका खबरहरू खोज्दै काठमाडौँको सिनामङ्गल स्थित गैरे गाउँ नमुना बस्तीमा आइसकेका छौँ र यहाँ लक्ष्मी परियारको घर छ। यो सुकुम्बासी बस्तीमा उहाँको यो घर रहेको छ। हामी ब्याकग्राउन्डमा त्यो देखाइरहेका छौँ तपाईँहरूलाई। र उहाँको एउटा निकै दर्दनाक समस्या छ। समस्या के छ भने खाना पकाउने क्रममा स्टोभ विस्फोट भइसकेपछि उहाँको शरीर छेद विच्छेद अवस्थामा जल्न पुग्यो र गम्भीर घाइते हुनुभयो। अहिले उपचारको सिलसिलामा पनि हुनुहुन्छ उहाँ। र अर्को कुरा, उहाँको श्रीमान जो मलेसियामा हुनुहुन्थ्यो, मलेसियामा रहँदै गर्दाखेरि उहाँको खुट्टा चाहिँ दुर्घटनामा परेर खुट्टा चाहिँ भाँचिएपछि अहिले उहाँको पनि उपचारकै सिलसिलामा हुनुहुन्छ। उहाँको खुट्टामा स्टिल लगाइएको छ र अहिले उहाँ नेपालमा रहे पनि अहिले परिवारलाई चलाउनको लागि, घर खर्चो टार्नको लागि, बिहान बेलुकीको छाक टार्नको लागि त्यो घाइते अवस्थामा पनि उहाँले काम गर्दै हुनुहुन्छ। आज उहाँलाई हामीले यहाँ भेटाउन सकेनौँ। यद्यपि दुईवटा सन्तान पनि हुनुहुन्छ, एकजना छोरा र छोरी हुनुहुन्छ। उहाँहरूलाई पढाउनको लागि पनि समस्या छ, उहाँहरूका ड्रेसहरू किन्न पनि समस्या छ। यद्यपि त्यो समस्या हुँदाहुँदै अहिले छाक टार्न समेत समस्या परिसकेपछि उहाँहरूले हामीलाई गुहार गर्नुभएको थियो, उहाँहरूले हामीलाई खबर गर्नुभएको थियो र त्यो खबर सुनिसकेपछि हामी आज यहाँ उपस्थित भएका छौँ। उहाँहरूको वास्तविक अवस्था के छ त्यो अब तपाईँहरूलाई जोड्नको लागि हामी भित्र प्रवेश गर्दैछौँ। दर्शकहरू, सप्तरङ्गी संसारमा हामीले पछिल्लो समयमा ओझेलमा परेका खबरहरूलाई प्राथमिकता दिँदै तपाईँहरू माझमा जोड्दै आइरहेका छौँ र विशेष गरेर जो दुःख पीडामा हुनुहुन्छ उहाँहरूसँग भलाकुसारी गर्दै उहाँहरूका दुःख पीडाहरू तपाईँहरूसम्म ल्याउने र उहाँहरूको दुःख पीडामा हामी के कसरी सक्छौँ त्यहाँ मलमपट्टि लगाउने काम पनि गर्दै आइरहेका छौँ। र यसै क्रममा आज हामी लक्ष्मी परियार दिदीको यो बस्तीमा आएका छौँ र हामी घरभित्र पनि प्रवेश गरिसकेका छौँ। दिदीलाई स्वागत गर्न चाहन्छौँ सप्तरङ्गी संसारमा।
धन्यवाद हजुरहरूलाई, मेरो यो झुप्रोमा आएर मिडियममा बोल्न पाएको खुसी लागेको छु। दुःख पीडाको जम्मै यहाँनिर उ गर्नु के अरे पोख्न पाएको छु, एकदम खुसी लागिरहेको छ। हेरी
अब हामी सप्तरङ्गी संसारमा विभिन्न यस्तै दुःख पीडामा पर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका पीडाहरूलाई ल्याउँछौँ, जोड्छौँ हामीले। र आज अलिकति फरक के लाग्यो भन्दाखेरि तपाईँको जुन अहिले जुन शरीरमा जब एउटा दुर्घटना भइसकेपछि जुन जल्नुभयो तपाईँ होइन, हामीलाई देख्दाखेरि अलिकति कस्तो अलि अप्ठ्यारो पनि लाग्यो, देख्दा पनि कुरा गर्नलाई पनि अलि अप्ठ्यारो, किन भन्दा तपाईँभित्र पीडा छ, हामी चाहिँ काम चाहिँ के पर्यो भन्दाखेरि अलिकति त्यो पीडालाई खोतल्ने के कोट्याउने, कति भन्छ नि त्यो दाग बसिसकेको घाउ कोट्याउँदाखेरि जति दुख्छ, अब तपाईँलाई हामी त्यसै गरेर कोट्याउँदैछौँ, कहाँ के कसरी यिनी सबै कुराहरू सोध्दैछौँ। केही त्यस्तो अप्ठ्यारो लाग्यो भने भन्नुहोला है, हामी सोध्न बाध्य हुन्छौँ, त्यही भएर।
ए हस्, मेरो यो ज्यान स्टोभ पड्केर पोलेको हेरी अब केही गर्न सकिन्न। अनि त्यहाँबाट भएको हुनाले गर्दा यो हातको धेरै असर पर्यो अनि हाततिर जिउतिर छ, काम केही गर्न सकिन्न।
स्टोभ चाहिँ कसरी पड्कियो हजुरको?
स्टोभ खाना पकाउँदाखेरि तल भुइँमा राखेको थियो, त्यहाँबाट त्यही दम दिँदाखेरि पड्केर अनि जुरुको उठ्दा संसारै जिउैभरि भयो। अनि बाबु थियो, सानो बाबु पेटमा 2 महिनाको। अहिले बाबुलाई नि त्यही असर गरेर लुहुरे छ बाबु पनि। त्यसलाई अब अहिले केही गरी यस्तो अहिले उता गाउँ गएको अस्ति पढाइ बिदा भएर अनि त्यो बाबुलाई नि 10 दिन हस्पिटल राखेर दिनको 3 टाइम सुई लाउनु पर्यो।
अहिले चाहिँ बाहिर जानुभएको रहेछ है।
अब अहिले केही गरी सुई लाउनु पर्यो भने एउटै सुईको 30-40 हजार पर्छ अरे। लुलो लङ्गडको त दबाई खाएको हुन कारणले 1.5 वर्ष हस्पिटलमै बस्यो। नानी पनि उहीँ हस्पिटलमै पाइयो अरे पोलेको कारणले। अनि
यो घटना चाहिँ कहाँ भएको थियो?
यो घटना ठमेलमा भएको थियो।
यहाँ चाहिँ होइन।
होइन,
अहिले तपाईँ यहाँ आएर यो सुकुम्बासी बस्तीमा बस्दै हुनुहुन्छ होइन, के छ अहिलेको तपाईँको अहिलेको अवस्था के छ? अहिले पनि उपचार गराइराख्नु पर्ने होइन?
अब अहिले पनि गरिरहेको छ। अब बेला बेला टिचिङ हस्पिटल गइरहनु पर्छ। अब घाउहरू छाला हालेको छ, जम्मै शरीरको काटेर हालेको छ। अब गइरहनु पर्छ बेला बेलामा। अब यो बस्तीमा बसेको हुनालाई 10-11 वर्ष सहयोग कहीँबाट छैन, बाढी आउँछ जहिले नि। यो बर्खा लाग्ने
यो चाहिँ यो खोलामा चाहिँ एकदमै बाढी आइराख्ने त समाचारहरू आइरहेको छ, अब बर्खामा लगभग आइरहेको छ होइन। तपाईँहरूलाई त्यति बेला यहाँ बस्न पनि गाह्रै हुन्छ होला।
बस्न गाह्रै हुन्छ। अनि जब बाढी आयो आयो भने अनि रोडमा पाल टाँगेर सामानहरू अब आफ्नो सक्नु सार्नु सक्ने सार्यो हल्का, अनि जम्मै लान्छ छेउपट्टिको। अनि त्यही हुनाको कारणले अब आउनु चाहिँ अब यस्तै मिडियाहरू थुप्रै आउनुहुन्छ। अब न थोरैलाई धेरैलाई भएर हेर्न नहेरेको हो, अब त्यो चाहिँ उहाँहरूलाई थाहा होला।
त्यो त एउटा बस्तीकै समस्याको कुरा भयो र यो बस्तीको समस्याको कुरा त आफ्नो ठाउँमा छँदैछ कि, तर आज हामी हजुरकै समस्याको विषयमा कुरा गर्छौँ।
अब हजुर मेरो नि समस्या छ, अब यस्तै हो। अब घर परिवार भनेको राम्रो नराम्रो, अब श्रीमान राम्रै पर्नु भएको थियो, अनि उपचार श्रीमानले नै गर्नुभयो, माइतबाट नि अलिअलि सहयोग गरेर गर्नुभयो पहिला पहिला पहिला।
अलिकति तपाईँले मलाई अलिकति अघि अनौपचारिक कुरा गर्दाखेरि श्रीमान पनि बिरामी हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, के भएको श्रीमानलाई चाहिँ
अनि श्रीमानलाई अब पहिला राम्रै हुनुहुन्थ्यो, मलेसिया जानुभयो। अनि मलेसिया गएपछि यस्तै मार्बलमा चिप्लेर रुममै लड्नु भएको रे। अनि रुममै लड्दाखेरि चिप्लेर लड्नु भएको रे, उपचार कम्पनीले गरेन, आफैले उपचार गर्नु।
के भयो लडिसकेपछि?
लडिसकेपछि स्टिल हाल्नुपर्ने भएछ खुट्टामा, अनि स्टिल हालेर अनि फेरि डबल स्टिल हाले अरे। अनि डबल स्टिल हालेर काम गर्न सक्नु भएन। अनि रुममै सुत्ने, साथीभाइहरूले अलिअलि पकाएर खानिदिने, तलब सलब नि अब पाइएन काम नगरेपछि। अनि आफ्नै पैसाले टिकट काटेर आउन चाहिँ अब 3 वर्षमा आउनुभयो, कमाइ चाहिँ भएन। अब ऋण छ पहिला गएको पनि, अब अहिले पनि ऋणै छ, मेरो नि उपचार गरेको ऋणै छ, गरिरहनु पर्छ बेला बेला। अब त्यही हो
अब उहाँको पनि उपचार गराइराख्नु पर्ने कुरा भयो होइन, त्यसमा चाहिँ स्टिल छ।
उहाँको। अनि उहाँ आउनुभयो, पोहोर आउनुभएको, अब आएकै 8-9 महिनापछि अनि स्टिल निकाल्ने, त्यो दुख्ने पोल्ने भयो भन्नुभयो। अनि त्यहाँबाट स्टिल निकालिदिएको, स्टिल निकालेपछि पाक्यो, थुप्रो पाक्यो। अनि पाकेर अहिले नै उपचार भइरहन्छ, अहिले नै खुट्टा सुन्निएर आइरहन्छ। अब काम त गर्न सक्नुहुन्न नि, अब नसके पनि अब घर व्यवहार चलाउन गाह्रो भएको कारणले अब जानुहुन्छ भन्ने।
ए अहिले चाहिँ काममा जानुभएको छ, काम गर्न चाहिँ सक्नुहुन्छ अहिले?
हल्का सक्नुहुन्छ, अलिकति काम गरेकै त्यो खुट्टा सुन्निएर आउने हुन्छ, खुट्टा
ए भनिसकेपछि अब 1-2 दिन गर्नुभयो भने फेरि रेस्ट गर्नुपर्ने अवस्था देखियो।
रेस्ट गर्नुपर्ने अवस्था हुन्छ। अनि त्यही भएर खुट्टा सुन्निरहन्छ। झन् यो जाडो छ, चिसो छ एकदम, त्यही भएको कारणले।
भनेपछि अब श्रीमान पनि झनै समस्याको कुरा भयो होइन, जहाँ तपाईँलाई अब चोटमाथि चोट भन्छ नि त्यस्तै भयो भनौँ न, श्रीमानको पनि अर्को समस्या भयो।
अब मेरो समस्या चाहिँ थिँदै थियो, भइरहेको थियो समस्या। अब समस्या भने भइरहेछ। अनि अब त्यहाँमाथि फेरि श्रीमान विदेश जानुभएपछि श्रीमानको पनि समस्या भयो। त्यही हुनाले अब दुईजना, दुई घर परिवारमा दुवैजनाले एकजनाले कमाउनु सक्ने भइदिए भए, अलि राम्रोसँग भइदिए भए यो समस्या आउँदैन थियो भन्ने कुरो हो।
अहिले उहाँ पनि यहाँ भइदिएको भए धेरै सजिलो हुन्थ्यो, तर उहाँ काममा जानुभएको रहेछ होइन। ठिकै छ, आगामी दिनहरूमा कोही समय मिल्यो भने फेरि उहाँसँग पनि कुराकानी गरौँला हामीले होइन। अब काम गर्ने कुरामा चाहिँ अब श्रीमानको त अब हजुरलाई चाहिँ कहाँ कहाँ चोट लागेको छ शरीरमा?
ए
फेसमा त हामी देख्न सक्छौँ होइन, अन्यत्र के के देखाउन सक्नुहुन्छ, हामीलाई देखाउन सक्नुहुन्छ नि तपाईँलाई लागेको चोट?
अब जिउमा नि सबैतिर छ, अब यस्तो उसतिर नि सबतिर छ, छाला झिकेको छ जिउको। अनि हातको अब हात धेरै बढी भएको छ,
हातहरूमा पनि? हजुर, यो सबै त्यो जलिसकेपछि यस्तो भएको हो?
यो पुरै जलेर। अनि यो पुरै अब यहाँ माथिसम्म सबै छ, सबै छ, पुरै छ, पुरै शरीर नै छ।
ढाडहरू शरीर पुरै त्यस्तै छ।
अनि यहाँतिर नि पुरै नै छ नै भन्नु पर्यो, यतातिर नि छ। अब के गर्नु, यो नि जम्मै तिघ्राको छाला झिकेर हालेको हुनाको कारणले यो यहाँतिर अब यस्तो।
अलिक क्लोज गराएँ।
अब भन्न त सबैले भनेको छ नि, अब सर्जरी हुन्छ भन्नुभएको थियो। अनि दुईचोटि हस्पिटल गएँ म, बुझेँ, एक ठाउँमा पुतली सडकमा छ भन्नुभयो। अनि त्यहाँबाट सर्जरी छ अरे भने अनि गएर बुझेको छन् चाहिँ छ, पुरै सर्जरी राम्रै हुन्छ भन्ने कुरो गरेको थियो। अनि त्यहाँ गएर डक्टरसँग सबैसँग सल्लाह गर्दाखेरि यहाँ पैसा लाग्छ टन्नै, यो पैसा तिरेर गर्ने उपचार गर्ने।
पैसाको कुरो गर्नु पर्दाखेरि अब अहिले त हजुरको अब बिहान बेलुकी खानाको लागि पनि अब तपाईँ त केही गर्न सक्नुहुन्न भन्ने कुरो गरिहाल्नु
अनि म त अब केही गर्न सक्दिनँ। अनि त्यही हुनाले
भने श्रीमानले पनि अब श्रीमानले अब केही गरेर उहाँले गराउने पनि अलिक गाह्रै भयो उहाँलाई नि, किन भन्दाखेरि उहाँ पनि बिरामी हुनुहुन्छ होइन, त्यही पनि गरिरहनु भएको छ भन्नु पर्यो।
त्यही पनि गरिरहनु भएको छ। अब एक हप्ता काममा गयो भने अब त्यस्तै 2-3 हप्ता त घरमै बस्ने कुरै हुन्छ उहाँको। अब खुट्टा सुन्निने आउँछ, त्यही भएर। अनि अब हस्पिटलमा नि कति ठाउँमा गएँ, धेरै ठाउँमा सबैले भने सर्जरी हुन्छ भन्ने कुरो गरेँ। अनि मेरो बुढोले पनि लिएर जानुभएको थियो, फेरि हुन चाहिँ भने गर्नु पऱ्यो भने। अनि यहाँ हात्तीबनमा पनि छ अरे। अनि त्यहाँ चाहिँ अब 1.5 लाख पैसा लाग्छ, सर्जरी पुरै फिनिसिङ हुन्छ तपाईँको भन्ने कुरो भयो। अनि हामी त्यत्तिकै बुढाबुढी नै फर्केर आयौँ। समस्या छ नै। अब
नानीहरूलाई चाहिँ के गराउनु भएको छ अहिले? पढाउँदै हुनुहुन्छ नानीहरूलाई?
नानीहरू पढाउँदैछु। अब नानीहरू पहिला उता स्कुलमा थिए, अहिले यसपालिदेखि चाहिँ यता स्कुलमा हालेको छु। दुइटै पढ्दैछन्, अहिले जाडो महिना बिदा छ।
पढाउनलाई सरकारी स्कुलमै?
सरकारी स्कुलमा पहिला उहाँले काम गर्नु सकुन्जेल मैले उसमै पढाएको थिएँ। अब यो एक वर्ष मैले सकिनँ, अब मेरो स्थिति छैन, उहाँको पनि छैन भएर अनि यहीँ सरकारी स्कुलमा हालेको मैले दुइटै नानीहरूलाई। एउटा 3मा पढ्छ, एउटा 1मा पढ्छ।
अनि हजुरको छोरा त अहिले गाउँ जानुभएको छ भन्नुभयो होइन, गाउँ कहाँ?
मेरो दिदीको घरमा गएको, गाउँ उता मेलाउँची साइडमा दिदी आउनुभएको थियो अस्ति, अनि जानुभएको छ।
भनेपछि दिदीको घरमा जानुभएको छ।
दिदी
हजुरको चाहिँ माइती घर चाहिँ कहाँ?
माइती घर उता नहरकोट देउपुर।
अनि छोरी चाहिँ हजुरको?
छोरी 9 लागि, ऊ यहीँ छ, छोरी साथमै छ।
नानी पनि यता आऊ त, यहाँ बस, यहाँ आऊ, यहाँ आऊ, यहाँ बस, यहाँ बस, अलि अलि माथि बस ल।
अलि माथि बस।
कतिमा पढ्दैछौ नानीले?
वानमा सृष्टि पौडेल।
ए नाम के हो नि? सृष्टि हो। ए ल ठिक छ ठिक छ, हामी अब एकछिन गफ गर्ने ल यहीँ बसेर है। हस् ल। अनि हजुरको माइती त उता भयो, अनि घर चाहिँ हजुरको श्रीमानको घर अर्थात् हजुरको घर चाहिँ कहाँ?
श्रीमानको घर उता चितवन हो, चितवन टाढीको छेउछाउ पर्छ। त्यहाँ पनि यस्तै बस्ती हो, यस्तै सुकुम्बासी नै बस्ती हो। अनि त्यहाँ चाहिँ देवर बस्नुहुन्छ, हाम्रो चाहिँ छैन नै त्यता। अनि हाम्रो नागरिकता चाहिँ त्यतैबाट बनेको, सासू हुनुहुन्थ्यो, सासू बित्नुभयो।
ए अब हजुरको बसाइ भनेको त अब यही नै हो, तर यो पनि अब सुकुम्बासी बस्ती हो, सरकारले चाह्यो भने यहाँबाट पनि उठाउन सक्छ त्यो त होइन?
यही नै यो पनि चाह्यो भने उठाउनु सक्छ। अब
के छ त्यस्ता कुराहरू बेला बेलामा चलिरहेको छन् नि होइन? सुकुम्बासी बस्ती बेला बेलामा काठमाडौँबाट हटाएको पनि छ, थापाथलीबाट बेला अलिकति केही वर्ष अगाडि हजुरले थाहा पनि पाउनुभयो होला, त्यति बेला यहाँ चाहिँ केही भएको थियो कि थिएन?
थियो नि उता थापाथली बस्ती हटाउँदा यहाँ नि हलचल धेरै थियो, डोजर आउँछ अरे, अब भत्काउँछ अरे भन्ने। अब यहाँ उता सरकारले हटाउने भन्ने त्यत्तिकै, यता बाढी आउने त्यत्तिकै होइन। अनि अब बस्ने बास त नै छैन नै। अब त्यही सोच छ, अब यही अब ठाउँ बनाउँदै बस्दै अब त्यहाँबाट वाल आइसकेको छ, अब धेरै बस्न पाए, यहाँ एक वर्ष नि बस्न पाइँदैन होला। वाल वृक्षारोपण गर्दै आएको छ।
ए भनिसकेपछि यो समस्या त अब हजुरको समस्या त हो नै, र हजुर लगायत यहाँ बस्ने सबै हुनुहुन्छ नि, एउटा फ्यामिली जस्तै बनेर बस्नु भएको छ एउटा सुकुम्बासी बस्तीमा, सबैको समस्या हो होइन? त्यसमा त कुरा चल्छ होला नि, यसपछिको केही विकल्प सरकारले यो हटाए पनि कहीँ न कहीँ तपाईँहरूलाई स्थानान्तरण त गर्ला, केही कुरा चल्छ?
केही कुरा अब हाम्रो त्यहाँ शनिबार शनिबार छलफल हुन्छ। अब यहाँ ओडा भन्ने छ, अनि ओडामा नै अब मैले कुरा त राखेको थिएँ। अब कुरा राखेँ नि, मेरो चाहिँ यहाँ भिरैपट्टि छ सबैको भन्दा त, यहाँ तल जाली छ, यहाँ जे होस् भिरै थियो। हामी पारिबाट यहाँ सर्दाखेरि अनि मैले ओडामा नि कुरा गरेको थिएँ। अब पारिवारिक परिचय पत्र हाम्रो पारीकै छ, यहाँको छैन, हामी पारिबाट यहाँ सरेको हो। अब यहाँ तिमीहरू पारिबाट सर्यो भन्ने कुरो छ, यहाँ चाहिँ त्यस्तै भइरहेको छ, कुरो चलिरहेछ। अनि यहाँ म ओडामा यहाँ कुरा गरेको थिएँ। अब यो म यस्तो अपाङ्ग भएको हुनाले अब यस्तो छ अवस्था, मेरो घर परिवार चलाउन सक्दिनँ, मेरो भत्ता मिल्छ भन्ने कुरो गरेको थियो। अब ओडामा नि खोइ कुरै चलाउनु भएन, अनि त्यही भएर म नि चुप लागिरहेको छु।
यिनी कुराहरू त समस्या छँदैछन्। यो समस्या तपाईँको पनि हो, सबै सुकुम्बासी बस्तीमा बस्ने तपाईँको सबै भनौँ न यहाँको सबैको समस्या त्यो चाहिँ रह्यो। अब अहिले तपाईँको तत्कालीन समस्या भनेको अहिले अब खाना लाउनकै समस्या आयो एक नम्बरमा, त्यो रह्यो। किन भन्दाखेरि तपाईँ केही गर्न सक्नुहुन्न, श्रीमानले पनि केही गर्न सक्नुहुन्न, यद्यपि गर्ने प्रयास चाहिँ गर्दै हुनुहुन्छ।
अब कसरी हुन्छ भन्ने कुरो छ। अब उहाँ एक हप्ता काममा गए, 2-3 हप्ता जान सक्नुहुन्न। अब कसरी हुन्छ, के गरी हुन्छ, अब मिलाउनु पर्ला नि। हजुरहरूले अब मिलाइदिनु सक्नुहुन्छ कि?
हजुर, अब हामीले त अब यही हजुरको दुःख पीडा सुन्ने होइन, नेपाली दाजुभाइहरू जो अलिकति मनकारी हुनुहुन्छ, जोसँग धन नभए पनि मन छ, उहाँहरूले थोरै थोरै काटेर पनि हामीले यस्ता उठाएका विषयहरूमा साथ दिनुभएको छ। आशा छ तपाईँलाई पनि केही साथ मिल्ला अवश्य पनि। र विशेष गरेर अहिले बच्चाहरूलाई पढाउनु, मलाई चाहिँ फोन गरेर हजुरले जब मगाउनु भयो, बोलाउनु भयो, त्यति बेला चाहिँ भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ प्रसङ्गमा त्यो कुरा आएन, यतिसम्म भयो कि अब बच्चाहरूलाई पढाउनलाई पनि निकै गाह्रो भयो होइन, टिफिन लैजान पनि दिन पनि सकिँदैन भन्ने कुरा गर्नुभएको थियो। त्यो विषय चाहिँ के हो?
अब नानीहरू अब आजभन्दा भोलिभन्दा ठुलै भए, पहिला सानो सानो थिए, अब समस्या थिएन। अब अहिले ठुलो भएपछि समस्या भयो। अब नानीहरू स्कुल जान्छन्, मम्मी त्यो भएन यो भएन, साथीहरूले यस्तो ल्याए त्यस्तो ल्याए भन्छन्। अब ठुलो हुने बेलासम्म पढाउन नसकिने भयो। अब अहिलेदेखि नसक्ने अवस्था भइरहेछ। अब ठुलो त झन् उनीहरूकै उसमा होला, अहिलेदेखि अब गाह्रो भइरहेछ नानीहरू पढाउन।
अब तपाईँ सरकारी स्कुलमा पढाउँदै हुनुहुन्छ, त्यहाँ फीहरू र लगायतका कुराहरू त त्यहाँ निःशुल्क नै छ होला?
भर्ना गर्दा मैले दुईजनाको यसपालिदेखि नै गरेको भर्ना। भर्ना गर्दाखेरि 2200 लियो। अनि त्यहाँ किताब कपी सबै आफ्नै, 3टा कि कतिवटा किताब वहीँ स्कुलमा दिनुभएको थियो, अरू बाहिर फाल्टो किन्यो, अनि ड्रेस किन्यो, अनि महिना फिस अहिले पर्दैन।
महिनाको फिस चाहिँ तिर्नु परेको छैन?
अहिले महिना फिस परेको छैन।
भर्ना शुल्क तिर्नु पर्यो, तिर्नुभयो, बुकहरू के के चाहिन्छ त्यो सबै आफै गर्नुभयो, ड्रेसहरू पनि?
भर्ना तिरेँ, ड्रेसहरू पनि मैले आफैले गरिदिएँ, आफै किन स्कुलबाट दिएको होइन। अनि अहिले फेरि अर्को
यो यिनी कुराहरू भनेका पर्यो, गर्नुभयो होइन, आफ्नो ठाउँमा छँदैछ। अब अलिक टिफिनकै कुरो आयो
टिफिन नानीहरूको अब दिनमा केही नभने अब घरमा खाना खाएर अब उहाँ नि टिफिनै खोज्छन् नि, मम्मी अरूले यसो ल्याए उस्तो ल्याए भन्छन्। अब आफूले टिफिन भने जस्तो टिफिन पुऱ्याउन सकिन्न, नानीहरूलाई समस्या छ यतिखेरको लागि।
नानी,
म ठुलो भएर म्याम बन्न चाहन्छु पढेर।
अनि अहिले चाहिँ घरमा समस्या छ भन्ने थाहा छ कि छैन नानीलाई?
थाहा छ। र मम्मीहरू बिरामी हुनुहुन्छ, साथीहरूले राम्रो राम्रो टिफिन आउँछ तर मम्मीहरूले किन्न सकेका छैन।
बाबाले पनि पैसा दिनुहुन्न?
10 5 दिनुहुन्छ।
ए, अनि बाबा पनि बिरामी हुनुहुन्न रहेछ है? के भएको छ अरे बाबालाई?
खुट्टा भाँचेर विदेशमा चिप्लेर खुट्टा भाँचेर घर आउनुभएको छ।
ए, अनि फेरि पनि त्यस्तो भएर पनि काम गर्न जानु हुँदो रहेछ है? माया लाग्छ नि बाबाको, मम्मीको नि?
लाग्छ। लाग्छ।
दर्शकहरू, यस्तै कुराहरूले हामीलाई निकै गम्भीर गराउने गर्छ, किनभने जीवन त जीवन नै हो, यो जीवन फेरि आउँदैन र पछि फेरि मैले राम्रो तरिकाले जीवन बिताउँला, मैले पनि सुख सहेलमा जीवन बिताउँला, मैले पनि साथीहरूले जस्तै गरेर टिफिन पाउँला। अर्को जीवन नानीले सोच्न सक्छन् तर पाउन सक्दैनन्। तर यही जीवनमा तपाईँ हामी सबैको अलिकति थोरै थोरै सहयोग जुटाउन सकियो भने अवश्य पनि यो नानीको सपना जुन ठुलो मान्छे केही भन्ने रे पछि गएर
म्याम।
म्याम बन्ने, पढाउने टिचर बन्ने, उनको सपना पुरा गर्न सक्छौँ अवश्य पनि। दिदी, छोरीले भनेको कुरा सत्य हो नि?
छोरीले भनेको कुरा पुरा गर्न सक्यो भने बाँचुन्जेलसम्म राम्रै हुन्छ भन्ने मलाई।
कतिको ज्ञानी छन् नि छोरी?
ज्ञानी छ छोरी त एकदम।
छोरा नि?
छोरो चाहिँ अलि खेलिरहने ध्यान गर्छ, छोरी चाहिँ एकदम पढिरहने ध्यान गर्छ।
तर आज अलिकति के भयो भन्दाखेरि अब भनौँ न भिनाजु पनि हुनुहुन्न रहेछ, अब बाबु पनि होइन लाई पनि भेटाउन सकिएन होइन। यद्यपि फेरि आगामी दिनहरूमा फेरि हामी आउँला, हजुरको पीडा होइन त हामी बोलेर जाँदा बित्तिकै सकिने कुरा होइन, पीडा त रहिरहन्छ नै, यसपछिको कुरा पनि गर्दै गरौँला। यहाँ सुकुम्बासी बस्तीका कुराहरू पनि अलिकति जोड्नु भएको थियो र हजुरको पीडामा साथ दिने एउटा छिमेकी दिदी पनि हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अरू हजुरको परिचय पनि दिनुहोला।
मेरो नाम नागरिकताको नाम, मेरो नागरिकताको नाम भन्नुपर्दा कालिका देवी दमाई हो। म दलितमा छु, दलित हो। मेरो घर चाहिँ सिन्धुली हो। 10 वर्ष भयो उहाँको छिमेकी बनेर बसेको। उहाँ धेरै दुखी पीडित, एक त अपाङ्ग हुनुहुन्छ, बारम्बार खोलाले घर लान्छ तान्छ उहाँको लक्ष्मीको, फेरि बनाउनु हुन्छ, यता रोडले भेटेर उहाँलाई दुःख दिइराखेको हुन्छ रोड बनाउने बेलामा, उता खोलाले तानेर यो घर बारम्बार भत्केर मैले देखिकन 5 चोटि बनाइसक्नु भयो यो घर। मैले देखिकन यो भएको कुरा सत्य कुरा, सारा संसार छरछिमेकीले देखेको कुरा हो यो। पहिला पनि पारीबाट भत्काउन लागेर उठाएर यता सार्दै उहाँहरूलाई चाहिँ लक्ष्मीहरूलाई, त्यसपछि बारम्बार खोलाले तान्ने, कहिले रोडले भेट्ने, घर बनाइरहने, यही छाप्रो, यो बारेको छाप्रो यसरी कार्टुनको छानो बनाएर यस्तो छाप्रै भए पनि उहाँले चाहिँ यो बालबच्चा राख्नको लागि ऋण धन गरेर बारम्बार घर बनाइरहनु भएको हो। दुखी पीडित हुनुहुन्छ उहाँ पनि, हामी जस्तै गरिब मान्छे, श्रीमानको अब त्यही हो, त्यो मजदुर गरेर काम गरेर खाने मान्छेहरूलाई कहिले पुग्छ र कहिले ऊ हुन्छ र,
त्यसैमाथि फेरि बिरामी हुनुहुन्न रहेछ,
त्योमाथि फेरि बिरामी पनि हुन्छ। उहाँको पनि स्थिति यस्तो, उहाँलाई यस्तो गति देखेर चाहिँ उहाँको माइतीहरूले चाहिँ मैले देखे अनुसार यो कुरा चाहिँ उहाँको माइतीहरूले पहिलादेखिकै उहाँको श्रीमानको त्यति भर छैन, उहाँको माइतीहरूले गर्दाखेरि नै उहाँ यो ठाउँमा अहिलेसम्म रहिरहनु भएको छ।
श्रीमानको भर छैन भन्नाले?
श्रीमानको भर छैन भन्नाले त्यही हो, हाम्रो दलितमा अब त्यही हो, मन लाग्यो भने कहिले अब काम हुन्छ, नभए हुँदैन। यसो कमाम, पैसाहरू कतै राखौँ, जोडौँ, जोग गरौँ, त्यस्तो चाहिँ मनमा त्यति नआउँदो रहेछ।
लक्ष्मी दिदी, अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर छौँ होइन। तपाईँलाई धेरैभन्दा धेरै दर्शकहरूले सप्तरङ्गी संसारको माध्यमबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई मेरो तर्फबाट सबैलाई धन्यवाद, नमस्ते। म यो सप्तरङ्गी च्यानल हेरेर हजुरहरूले सबैलाई मन हुने, एकदम मन दुःख पीडा बुझ्नेले हजुरहरूले अब सक्दोसम्म सहयोग गर्नुहोस्। अब के गर्नु, अब श्रीमान श्रीमती दुवैमा कमजोर अवस्था भएको हुनाले हजुरहरूलाई मेरो नानीहरू पढाउनको लागि एकदम सहयोग होस्। दुइटै नानीको लागि। नानी अब बढेर ठुलो म्याम बन्छु भन्ने सोच छ सानोको, अब हजुरहरूले हेरिदिनु होला भनी धन्यवाद।
अनुरोध गर्न चाहनुहुन्छ हजुरले?
म पढेर ठुलो मान्छे हुन चाहन्छु। स्कुल गएर पढ्न चाहन्छु। कपी बुक किन्नलाई अनि पेन्सिल कटर इरेजर किन्नको लागि, खाजा टिफिन किन्नको लागि मलाई सहयोग गरिदिनु होला।
दिदी, अब कोही यदि यो भिडियो हेरेर नेपाली जो देश विदेशमा छरिएर बस्नुभएको छ, विशेष गरेर नानीहरूको लागि होइन? केही सहयोग गर्न चाहनुभयो भने त्यो माध्यम के छ? हजुरको नम्बरहरू दिन सक्नुहुन्छ, तपाईँलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ उहाँहरूले।
हस्, मेरो नम्बर छ, मेरो नम्बरमा फोन गर्नुहोला हजुरहरूलाई एकदम ऊ भयो भने 9808933224।
र यो नम्बर हामीले स्क्रिनमा पनि राखिदिनेछौँ। दर्शकहरू, हामीलाई थाहा छ सुकुम्बासी बस्तीभित्र निकै समस्या छ, तर के समस्या छ भन्ने कुरो लगभग हाम्रो दुईजना दिदीहरूको इन्टरभ्यूबाट पनि तपाईँलाई थाहा पनि भइसकेको छ। अब धेरै कुराहरू छन्, पीडाहरू पनि धेरै छन्। यो बस्तीमा जो जो बस्नुहुन्छ उहाँहरूको घरभित्र छिर्दा छिर्दै हरेकका उस्तै पीडाहरू छन्, तर ती पीडाहरूलाई पनि क्रमशः आगामी दिनहरूमा हामी जोड्ने प्रयत्न गर्ने नै छौँ। तर आजको लागि भने यो भिडियो सामग्रीबाट हामी तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। र अन्त्यमा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, यदि सप्तरङ्गी संसारलाई अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अब भने ढिला नगर्नुहोला भन्दै आजको यो भिडियो सामग्री यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। यसले टिफिन खाने ल, जति दिनलाई हुन्छ त्यति दिन टिफिन खाने ल। ल ल ल हस्।
Thank you.